व्यवस्थापिका संसदको बुधबारको बैठक सुरु हुनु पूर्व संसद सचिवालयले सबै सभासदलाई एक एक थान पाल वितरण गरेको थियो।
देशमा आएको प्राकृतिक विपदको सामना गर्नुको लागि शहरी विकास मन्त्रालयले मान्य सदस्यज्यूहरू पनि त्यसबाट पीडित भएको महसुस गरेर मान्य सदस्यको लागि वितरणार्थ संविधान सभामा केही टेन्ट पाल त्रिपाल पठाएको छ र त्यो अनुसार चाहिँ वितरणमा आएको छ र तपाईँहरूले देखिरहनु भएको छ।
करिब 200 सभासदले पाल लगेपछि केही सभासदले पाल वितरणप्रति सभामुखसँग आक्रोश पोखे। तत्काल सभामुख सुभाष चन्द्र नेमाङले संसदको बैठकको सुरुमै सभासदलाई पाल वितरण नगर्न सरकारलाई रुलिङ गरे।
संविधान सभा भवन परिसरभित्र आज बिहान केही सङ्ख्यामा बाँडिएको त्रिपाललाई तत्काल त्यसरी बाँड्न रोक्ने आदेश भइसकेको छ। केही सङ्ख्यामा लिएका त्रिपालहरूको साथै बाँकी सबै त्रिपालहरू हाम्रा तपाई सभासदहरूको चाहना र इच्छा बमोजिम पीडित जनतालाई उपलब्ध गराउन दोलखा पठाउने निर्णय भएको छ र त्यसो गर्नु भन्ने म निर्देश गर्दछु। पीडित जनता र पीडित क्षेत्रलाई ध्यानमा राखेर त्रिपाल उपलब्ध गराउने कार्य गर्न सरकारको ध्यानाकर्षण गर्दछु।
सभामुखको रुलिङपछि कतिपय सभासदले लगेको पाल समेत फिर्ता ल्याए, तर कतिपय भने आफ्नै निजी गाडीमा पाल राखेर घरतिर लागे। संसद भवन परिसरमै बाँडिएको पाल सभासदहरूको बेइज्जत गर्ने हिसाबले आएको भन्दै कतिपय सभासदहरूले व्यक्तिगत रूपमा पाल नलिने निर्णय गरिसकेका थिए।
अरू सभासदको के भयो म अर्काको जिम्मा लिन्न।
तपाईँ काङ्ग्रेसको नेता भएर काङ्ग्रेसको चाहिँ जिम्मा लिने छ, भरपाई छ हामीसँग।
मैले त मेरो घर भत्केको छ, त्यसको बापत राहत पनि लिन्न, मैले भनिसकेको छु। मेरो घर भत्किएको छ, त्यसको बापत राहत पनि लिन्न। सरकारको चाहिँ नि यो अहिले यहाँ पनि मैले ल्याएको छैन। त मेरो एउटा कुरा के हो भनेदेखि समस्या चाहिँ नि हुँदो रहेछ। एउटा पाल मैले ल्याएर टाँगेर सुतेको थिएँ एक दिन, मेरो घरको गार्डले मेरो घरमा सबै गयो भन्यो, त्यो पठाइदिएँ हिजो, अस्ति पठाइदिएँ, हिजो त फेरि नाङ्गै।
तिरपाल बाँडिँदैछ भन्ने हामीलाई थाहा थिएन, पहिलो प्रश्न हुनुपर्ने कुरा। त्यहाँ आइसकेपछि अब म त हस्ताक्षर गरेर गएँ सभामुखको कार्यकक्षमा। हिजोका यी समस्याहरूको बारेमा कुरा पनि भइरहेको थियो। केही त्यसरी तिरपाल बाँडिँदैछ भनिसकेपछि यो सभासदहरूलाई चाहिँ तिरपाल बाँडियो भन्ने कुरा उपयुक्त कुरा छैन, यो चाहिँ भन्ने कुरा त्यहाँ चर्चा हुँदै थियो। चर्चा हुँदा हुँदै कतिपयले लिइसक्नु भएको रहेछ। लिइसकेपछि फेरि सभामुखले यो फिर्ता गर्ने भन्ने निर्देशन चाहिँ दिनुभयो। मैले प्रमुख सचेतकको हैसियतले आफ्ना साथीहरूलाई गएर यो जो लिनुभएको छ फिर्ता गरिदिने भन्ने कुराकानी गरेँ। तर के भएछ भने केही साथीहरूले लिएर दोलखा पठाउनु भएछ। अनि अब मैले अहिले हाम्रो पार्टीको तर्फबाट जसले लिनुभएको छ उहाँहरूले निजी नराख्ने, सबै हिजो प्रभावित भएको पछिल्लो दोलखा पठाइदिने भनेर सबैलाई भनेको छु।
तर कतिपय सभासद भने आफ्नो घर पनि भत्किएकाले पाल लैजानु परेको बताउँदै थिए। जनताको प्रतिनिधि भनिएका सभासदहरूले जनता खुल्ला आकाशमुनि रात कटाइरहेका बेला आफैले एउटा पालका लागि पनि हानाथाप गरिरहेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।